ओहो प्रधानमन्त्रीज्यू पो, नमस्कार, हजुरलाई यहाँ स्वागत छ। अनि प्रधानमन्त्रीज्यू, हजुरको सपोर्टमा को को छन् नि?
चारवटा गुन्डा
अनि हजुरले देश कसरी बनाउनुहुन्छ नि?
मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर,
होइन हो बा, तोडफोड गरेर पनि देश बन्छ। अनि भन्नुहोस्, अहिलेसम्म भ्रष्टाचार गरेको पैसा के गर्नु भएको छ?
व्यापार बिजनेस
होइन, हजुरलाई छानबिन गर्ने मान्छेलाई हजुरले कसरी तह लगाउनुहुन्छ?
आक्रमण गरेर
यस्तो गर्दा मिडियाहरूले हजुरलाई पछाडि पार्न खोज्यो भने?
म अगाडि बढ्छु।
असाँच्ची हजुरले र प्रचण्डज्यूले राजाले कति सालमा मार्नु भएको अरे?
58 सालमा
हजुरले त भ्रष्टाचार गर्नुभयो, अब यो देश कसको हातमा सुम्पिँदा ठिक होला?
ज्ञानेन्द्र शाहका हातमा
अनि हजुर जस्ता देशद्रोहीलाई कसरी तह लगाउँछन् नि ज्ञानेन्द्रजीले?
हामी सबैलाई थुनेर
तपाईँलाई अब के चाहियो सरकारमा?
यो राजतन्त्र
अनि हजुरले सबैभन्दा बढी भ्रष्टाचार कति सालमा गर्नुभयो नि?
58देखि 62सम्म
अनि नेपाल देश कसको हो भन्नु त?
एमाले
अनि यो देशको स्थिति कसरी हेर्नुहुन्छ? नाइ हजुर जन्मेको चाहिँ किन?
मान्छे मार्न
यो देश बिगारेको कसले हो?
हामीले
अनि यो कुरा बाहिर थाहा पाए भने?
हामी जवाफ दिन्छौँ,
हजुरले देश बिगारेको हो भन्ने अरूले थाहा पाए भने कसले बिहोर्छ?
पार्टीले बिहोर्नेछ,
अनि हजुरलाई पार्टीबाट निकाले भने?
राष्ट्र अप्ठ्यारोमा पर्छ,
ल अब यो कुरा छोड्नुहोस् अनि भन्नुहोस्, हजुरको गर्लफ्रेन्डको नाम के हो नि?
रक्षा
अनि गर्लफ्रेन्डबाट किडनी माग्ने काम हुन्छ कि नै त?
हुन्छ नि,
अनि हजुरको किडनी बाहेक अर्को के चिज छैन नि?
पुल
अनि फुल नभएको मान्छेको पनि बच्चा निस्किन्छ त?
निस्किँदैन।
अनि बच्चा जन्मेपछि बुढीलाई के गिफ्ट दिनुहुन्छ नि?
एरोप्लेन
अनि बच्चाको नाम चाहिँ के राख्नुहुन्छ नि?
रामचन्द्र पौडेल
ए कान्छो केपी ओली राख्न मिल्दैन? अनि नाम राख्ने पण्डित बाजेलाई चाहिँ कति रुपियाँ दान दिनुहुन्छ नि?
9 करोड
यत्रो पैसा राख्ने हजुर चाहिँ को हो?
अपराधी हो
त्यो त सारा जनतालाई थाहा छ नि, भन्नै पर्दैन नि बा। सारा जनतालाई भनिदिनु न त म अपराधी हो भनेर।
कसरी भन्ने?
अरू कुरा छोड्नुहोस्, 9 करोड रुपियाँ हजुर केमा लगेर हिँड्नुहुन्छ नि?
हातमा लिएर
अरू पैसा कहाँ छ नि?
अदालतमा
अनि हजुरको सपोर्टमा अरू को को छन् नि?
मजदुरहरू
अनि बा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने पार्टी कुन हो?
एमाले
भ्रष्टाचार गरेको पैसाले के के खान्छन् नि?
ठुला कचौरामा दुध र भात
अनि हजुरले खानुभयो कि नै त दुध र भात?
थाहा छैन।
ए हजुर त मासु भात खानुहुन्छ। सो हे गाइज, म तुफान मल्ल ठकुरी। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हेरेर मजा लिनुभयो, इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु साथीहरू। यस्तै यस्तै खालको कमेडी भिडियोहरू ल्याएर म हजुरलाई हँसाउन सकौँ, जिन्दगीभर हजुरहरूलाई इन्जोय दिन सकौँ। मेरो भन्नु यति नै हो गाइज होइन। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। Bye bye.